नानगढ, नानगढ।
गाडी रोक्नुहोस् त।
नानगढ जाने हो?
जाउँ, हिँड।
जाउँ, छिटो जाउँ न। दाइ, कहाँ जाने हो? नानगढ जाने हो? सिट खाली छ।
ए भाइ, भर्खर म नारायणघाटबाट आएर झर्दैछु, फेरि कुन नारायणघाट जाउँ?
हे, अघि नै भन्नु पर्दैन त।
भन्ने मौका दिनु पर्यो नि।
यहाँ गुरुजी, जाउँ जाउँ। ए नानगढ, नानगढ, नानगढ। ए नानगढ, नानगढ, नानगढ,
चना केराउ पानी केरा, चना केराउ पानी केरा। केरा लिने हो?
नानगढ, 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 नानगढ जाने हो?
चना एउटा दिनु न।
ए दिदी, नानगढ जाने हो?
यो लिने?
ल आउनु आउनु आउनु।
20 रुपियाँ।
दाइ, नानगढ जाने हो?
चना केराउ पानी केरा, पानी केरा, के लिने हो?
बदाम खै, ल्याउनुस् त।
बदाम कसरी हो? बदाम 20 रुपियाँ। 20 रुपियाँ हो? एउटा दिनु न।
नानगढ, नानगढ, नानगढ।
कुरमुरे बदाम पानी केरा।
झरौँ दाइ, झरौँ। गुरुजी जाउँ जाउँ, ढिला भइसक्यो। जाउँ गुरुजी जाउँ। नानगढ, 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 नानगढ। दाइ जाने हो?
अङ्कल, फाल्नुहुन्न। अङ्कल।
गुरु, यहाँ रोकौँ है, मेरो झर्ने बेला आयो।
ए गुरुजी रोकौँ त, मान्छे झर्नु छ।
के साह्रो फोहोर हो, केराको बोक्रामा त चिप्लेरै लडिन्छ जस्तो छ। बसमा कति साह्रो फोहोर हो, कोही चिप्लेर लड्यो भने नि।
हो त रहेछ नि। यसरी गाडीमा फोहोर फाल्ने को हो? फोहोर जति सबै झ्यालबाट फाल्न सक्नुहुन्न? जसले फाले पनि यो फोहोर टिपेर झ्यालबाट फाल्नुहोस् त।
भाइ, तिमी यता आऊ त। भाइ, तिमीलाई एउटा कुरा सोध्छु, नरिसाउ है।
भन्नु न।
गाडी सफा हुन के गर्नुपर्छ?
के गर्नु नि, धुनुपर्छ।
धुनुपर्छ मात्र होइन, गाडीभित्र फोहोर राख्ने भाँडा पनि हुनुपर्छ। जान्ने भएर बोल्यो नभन्नु होला। यहाँ सबैले सुन्नुहोस् त, हामी सबै नेपालीहरू असभ्य जस्तै भइसक्यौँ। फोहोरलाई व्यवस्थापन गर्न नसक्दा वातावरण प्रदूषण हुन्छ। त्यसले गर्दा हाम्रो शरीरमा पनि अनेकन समस्या आइलाग्छ। त्यसैले गाडीबाट जथाभावी फोहोर फाल्ने मान्छेलाई सरकारले कारबाही गर्ने नियम बनाएर कार्यान्वयनमा ल्याएको छ। यहाँ सुन भाइ, गाडीभित्र फोहोर राख्ने दुईटा भाँडा राखेर त्यसमा जम्मा भएको फोहोरलाई सम्बन्धित ठाउँमा राखेर व्यवस्थापन गर्नुपर्छ। हो कि होइन भन्नुहोस् त? त्यसो गर्यो भने तिम्रो गाडी त सफा हुन्छ नै, वातावरण सफा गर्न पनि सहयोग मिल्छ।
गुरु एकछिन गाडी रोकिराख्नुहोस् न है। ल, मैले मेरो गाडीमा डस्टबिन राखेँ। अबदेखि सुरुमै यात्रुहरूलाई चाहिँ मैले फोहोर जति सबै डस्टबिनमा राख्न अनुरोध गर्छु। आज चाहिँ म आफै टिपेर यो डस्टबिनमा राख्छु। ल गुरुजी जाउँ, भयो। नानगढ, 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 छिटो नानगढ।
यातायातका साधनबाट निष्कासन हुने फोहोरलाई स्थानीय निकायले तोकेको भाँडोमा मात्र राख्ने व्यवस्थाको पालना गरौँ। जथाभावी सडक तथा सार्वजनिक स्थलमा फोहोर फाल्नु अपराध हो। यदि कसैले यस्तो कार्य गरेमा फोहोरको प्रकृति हेरी न्यूनतम 5000 वा सोभन्दा बढी जरिवाना लाग्नेछ।
फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, पुलचोक, ललितपुर।